प्राकृतिक र धार्मिक आस्थाको सङ्गम स्थल ताप्लेजुङ जिल्लामा अवस्थित पाथिभरा देवीको दर्शन गर्न पुग्न साथ जो कोहीको मन त्यहाँको प्राकृतिक सुन्दरताले लट्ठ पारिदिन्छ। हुन पनि किन नहोस्, आँखै अगाडि टुप्लुक्क बसेको कुम्भकर्ण, चाँदी झैँ टल्कने कञ्चनजङ्घा, हिमालको मनोरम दृश्य, लाली गुराँस, धुपी चाप जस्ता वनस्पतिसँग मितेरी साइनो गाँस्न पाउँदा सबैको मन प्रफुल्ल हुन्छ।
शिरमाथि कञ्चनजङ्घा।
दर्शकवृन्द नमस्कार, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ इट्स नेपाल एचडी युट्युब च्यानलमा। आज पनि एउटा फरक भिडियोको साथमा हामी यहाँहरू माझमा उपस्थित भएका छौँ। साथै तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि तपाईँ समक्ष अनुरोध गर्दछु। पाथिभरा देवीको दर्शन मुख्यतः वर्षमा दुई पटक गरिन्छ। वैशाख जेठ पछि कार्तिक मङ्सिर मुख्य मौसम हो, तर देवीको दर्शन हिजो आज बाह्रै मास हुन थालेको छ। समुद्र सतहबाट 3794 मिटरको उचाइमा अवस्थित पाथिभराको धार्मिक, सांस्कृतिक र पर्यटकीय महत्व अझै ठुलो छ। प्यागोडा शैलीको मन्दिर रहेको अचेल सबै धर्मावलम्बीहरूले पाइला पुर्याउन चाहने धार्मिक गन्तव्य बनेको छ। दर्शनको लागि रामनवमी र नौरथाको समय पनि अति उत्तम मानिन्छ। यहाँ एकै दिनमा 1500 सम्म तीर्थालुले देवीको दर्शन गर्ने गर्छन्। पूर्वमा पाथिभरा दर्शन संस्कारकै रूपमा विकास भएपछि मनोकांक्षा पूरा गराउने देवी उनकै बहिनीको स्वरूपमा पूर्वका विभिन्न ठाउँमा विस्तार भएको छ। ताप्लेजुङमा अवस्थित पाथिभरा देवी माहिली बहिनी भएको जनविश्वास गरिने र इलामको कोलम्बुङ साइली, तेह्रथुमको टुटे देउराली र धनकुटाको भेडेटारमा अवस्थित पाथिभरा पनि आन्तरिक तथा बाह्य धार्मिक पर्यटकको बाह्रै मासे घुइँचो देखिन्छ। देवीको विस्तार ठाउँ ठाउँमा हुँदा पूर्वमा पाथिभराको महत्व दर्शन संस्कारकै रूपमा विकास भएको छ। ताप्लेजुङ पुग्नेहरू अन्त पनि देवी पुज्न पुग्ने गरेको छ। पाथिभरा देवीको दर्शनको यात्रामा निस्कँदा जंगलमा नाच्ने कस्तुरी मृग, मालिङ्गो भित्र लुकेर पर्यटकलाई चियाउने रेड पान्डा अनि चिरबिराउँदै पर्यटकलाई स्वागत गर्ने सुन्दर पंक्षीहरू हेर्दै यात्रामा थकानको कुनै महसुस हुँदैन। पाथिभरा पुग्नेहरू त्यहाँका प्राकृतिक सुन्दरतामा मस्तसँग रमाउने गर्छन्। देवीलाई बलि चढाउन बोका पाठा बोक्दै, लट्ठी टेक्दै र एक अर्काको हात समाउँदै अघि बढ्दा पर्यटकले सबै थकान बिर्सन्छन्। लेकाली अङ्गेरी, धुपी सल्ला, गुराँसको जंगल र मालिङ्गो घारीको बाटो हुँदै मन्दिरसम्म पुग्ने धार्मिक पर्यटकहरू त्यहाँको प्राकृतिक सुन्दरतालाई आफ्नो क्यामेरामा कैद नगरी बस्नै सक्दैनन्। किंवदन्ती अनुसार पाथिभरा देवीको उत्पत्ति भेडीगोठ राख्दै आएका गोठालाहरूले एक दिन पाथीले भरे जस्तै अग्लो डाँडामा भेडीगोठ राखौँ भन्ने सल्लाह गरेर भेडाहरू राखेर सुतेछन्। बिहानै उठेर हेर्दा राखिएको ठाउँमा एउटा पनि भेडाहरू नदेखिएपछि गोठालाहरू अचम्म परेर दिनभर भेडा खोज्नतिर लागेछन्। चार दिशा हेरेर भेडा खोज्न थालेका गोठालाहरूले कतै पनि भेडाको अत्तो पत्तो पाएनन्। लखतरान भएर सुतेछन्। सपनामा देवी आएर बथान मध्येका पाँचवटा भेडा बलि दिए भने हराएका सबै भेडा भेटाइदिने बताएछन्। बिहानै उठेर गोठालाहरूले सल्लाह गरी हराएका भेडाहरू भेटिएपछि आफूहरूले बथानकै पाँचवटा भेडाको बलि दिने भन्दै प्रार्थना गरेछन्। तर पनि भेडा फेला परेनन्। निराश भएर सुतेका गोठालाहरू उज्यालो नहुँदै बथान भेडाको आवाज सुनेर अचम्मित परे। आँखा मिच्दै गोठबाट बाहिर निस्कँदा हराएका सबै भेडाहरू जस्ताको तस्तै भेटिएपछि गोठालाहरूले पाँचवटा भेडाको बलि दिएको थियो। अचम्मित भई गाउँ फर्किएपछि त्यो घटना सुनाउन थालेछन्। पछि देवीको दर्शन गर्ने क्रम सुरु भएको मानिन्छ। त्यही किंवदन्तीमा आधारित पाथिभरा देवीको श्रद्धा र भक्ति आज ताप्लेजुङवासीको मात्र विश्वासकी देवीको रूपमा सीमित नरही नेपाल, भारत र अन्य विभिन्न मुलुकमा भक्तजनहरूको मनोकामना पूरा गर्ने अदृश्य अलौकिक शक्तिको देवीको रूपमा स्थापित भएकी छिन्। केही वर्ष अगाडिसम्म मात्र खाना पकाएर खानको लागि झोलामा भाँडाकुँडा, दाल चामल अनि जाडो छल्न र रातमा निदाउन सिरक डसना समेत च्यापेर तीर्थालुहरू पाथिभरा जाने गर्थे। कसिएर हिँड्दा पनि ताप्लेजुङ सदरमुकामबाट 2 दिनमा मात्र पाथिभरा पुगेर फर्कन सकिन्थ्यो। तर हिजो आज सदरमुकामबाट बिहानै 5 बजे पाथिभराको यात्रा सुरु गरेर बास बस्न फुङलिङ बजार नै झर्न सकिन्छ। छुर्पी टोक्दै गाडी चढेका पर्यटकहरू सुकेटारको चिसो जाडोमा न्यानो चिया र भालुगौँडेको लहरे।
दहीको स्वादमा रमाउँदै काफ्लेपाटीसम्म पुग्छन्। त्यहाँ भन्दा अगाडिको यात्रा भने पैदल मार्गबाट नै पुरा गर्नुपर्छ। काफ्लेपाटीबाट बिस्तारै हिँड्दा पनि 1.5 घण्टामा मात्र माथिल्लो फेदी पुग्न सकिन्छ। त्यहाँबाट 2 घण्टाको यात्रा तय गर्दा पाथीभरा पुग्न सकिन्छ। पाथीभरा जानको लागि राजधानीबाट सिधै सुकेटारसम्मको हवाई मार्ग पनि प्रयोग गर्न सकिन्छ। स्थल मार्गको लागि बिर्तामोडबाट चाराली हुँदै 237 किलोमिटर लामो यात्रापछि ताप्लेजुङ सदरमुकाम पुग्न सकिन्छ। ताप्लेजुङ सदरमुकामबाट सडकको सुविधा पुगेको काफ्लेपाटीसम्मको दूरी जम्मा 20 किलोमिटर रहेको छ। ताप्लेजुङ पाथीभरा सडक खण्डको लागि सयौं ट्याक्सीहरू कुद्ने भएकाले यात्रामा कुनै पनि समस्या हुँदैन। समुद्र सतहबाट 2600 मिटरको उचाइमा अवस्थित काफ्लेपाटीभन्दा अगाडिको पैदल यात्रामा भने जति जति उचाइमा हामी पुग्यौं त्यति नै लेक लाग्ने सम्भावना पनि हुन्छ। पहिले पहिले भक्तजनहरूले देवीको नाममा चढाएका भेटी त्यहीँ कुहिएर जाने गर्थ्यो। पाथीभराको पैसा चलाएमा अनिष्ट हुन्छन् भन्ने विश्वासका कारण कसैले पनि पाथीभराको भेटी उठाउने हिम्मत नगरिएको बेला जनस्तरमा गठित पाथीभरा देवी संरक्षण तथा सम्वर्धन समितिले त्यसलाई बाकसमा सङ्कलन गरी पाथीभराको भेटीलाई पाथीभराको विकासमा खर्च गर्न थालेको छ। पछिल्लो समय पाथीभराको यात्रामा बढ्दै गएको चापलाई मध्यनजर गर्दै सङ्कलन भेटीबाट भौतिक पूर्वाधार र विकासका कामलाई पाथीभरामा तीव्र रूपमा अघि बढाउन थालिएको छ। पाथीभराको भेटी सुरुका दिनमा वर्षभरिमा 50,000 पुग्न पनि गाह्रो थियो, तर पछिल्लो समय तीर्थालुको चाप बढेसँगै वर्षमा 1 करोड 50 लाखसम्म भेटी सङ्कलन हुन थालेको छ। भेटीले पाथीभरा कम्पाउन्ड वाल निर्माण गर्ने, मन्दिर परिसरमा रहेको धर्मशाला तथा पाटीहरूलाई मन्दिर परिसरभन्दा 300 मिटर तल अर्थात् भक्तजन आवास क्षेत्र स्थानान्तरण गर्ने, पुजारी आवास भण्डारको लागि पुजारी कक्ष निर्माण गर्ने, बाटो तथा खानेपानी बिजुली बत्तीको व्यवस्था जस्ता कामहरू सञ्चालन भइरहेको छ, जसले यात्रा सहज हुनुका साथै विकासको सिँढी चढ्ने क्रममा पाथीभरा एक कदम अगाडि बढ्ने उनीहरूको दाबी रहेको छ।
शिरमाथि कञ्चनजङ्घा,
शिरमाथि कञ्चनजङ्घा, छातीभरि।